दिवंगत आरोहीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँका सम्पूर्ण परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछु। सभामुख महोदय, चिकित्सा शिक्षा आयोगले गत असार 11 गते सार्वजनिक गरेको शैक्षिक क्यालेन्डर अनुसार साउनको पहिलो हप्तामै एमबिबिएस लगायत चिकित्सा शिक्षा सम्बन्धी 17वटा शैक्षिक कार्यक्रमका लागि आवेदन आह्वानको सूचना प्रकाशित गरिसक्नुपर्ने थियो। तर सरकारले आयोगका पदाधिकारीलाई अध्यादेश मार्फत पदमुक्त गरेपछि आजसम्म नयाँ निर्देशकहरू नियुक्ति गरेको छैन। आयोग निर्देशकविहीन हुँदा कलेजहरूको कोटा निर्धारणदेखि प्रवेश परीक्षा सञ्चालनसम्मका सबै काम प्रभावित भएका छन्। हजारौँ विद्यार्थी महिनौँदेखि प्रवेश परीक्षाको तयारी गरेर बसेका छन्। गत वर्ष करिब 58,000 विद्यार्थी सहभागी भएको यो परीक्षामा यस वर्ष 60,000 भन्दा बढी सहभागी हुने अपेक्षा छ। तर आजसम्म आवेदन सम्बन्धी सूचना समेत आउन सकेको छैन। यसले विद्यार्थी र अभिभावक दुवैलाई अन्यलमा राखेको छ। सभामुख महोदय, यस वर्ष राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा प्रकाशित गर्दा सरकारले यसलाई ठुलो उपलब्धिको रूपमा प्रस्तुत गर्यो। तर अहिले चिकित्सा शिक्षा आयोगको प्रवेश परीक्षा भने धेरै समय पछाडि धकलिने अवस्था बनेको छ। यसको जिम्मेवारी कसले लिने? सरकार पासपोर्ट जनताको घरसम्मै पुर्याउँछु भन्दै थियो, तर पासपोर्ट लिनेको लाइन घरैसम्म पुगेको छ। त्यस्तै लाइन सरकारी सेवा प्रदायक अन्य कार्यालयमा लागेको छ। उपभोक्तालाई खाना पकाउने ग्यास र किसानलाई मलको अभाव कायमै छ। महँगीको कारण नागरिक शास्ति बेहोरिरहेका छन्। अब चिकित्सा शिक्षाको प्रवेश परीक्षामा पनि अनावश्यक ढिलाइ र अन्यल सिर्जना हुनु दुःखद छ। सम्मान्य सभामुख महोदय मार्फत चिकित्सा शिक्षा आयोगमा तत्काल रिक्त निर्देशकहरू नियुक्ति गरी प्रवेश परीक्षासहित सम्पूर्ण शैक्षिक प्रक्रिया अविलम्ब अगाडि बढाउन नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
माननीय शारदा कुँवर छेत्री, त्यसपछि माननीय मोहनलाल आचार्य।
सम्माननीय सभामुख महोदय, प्रमुख प्रतिपक्षी दलका नेता माननीय भीष्मराज आङदामले प्रस्तुत गर्नुभएको जरुरी सार्वजनिक प्रस्तावमाथि आफ्ना धारणाहरू राख्न चाहन्छु। धेरै कुराहरू यहाँ आइ नै सकेका छन्, धेरै माननीयज्यूहरूले छलफलमा आफ्नो धारणाहरू राखि नै सक्नुभएको छ। तर म सुरुवात कहाँबाट गर्न चाहन्छु भने सम्माननीय सभामुख महोदय, कि सुकुम्बासी समस्या र लाल पूर्जा वितरण राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र जिम्मा हो कि यसलाई चाहिँ धेरै हामी यही भित्र रहेका राजनीतिक दलहरूले बारम्बार चुनावको एजेन्डा बनाएर अगाडि लिएर आएको होइन र? चरालाई चारा बाँडे झैँ आज अलिकति भोलि अलिकति भन्ने यो सुरुवात कसले गरेको? सुकुम्बासी समस्या कुनै राजनीतिक दलबाट समाधान हुने भन्दा नि सरकारले स्वतः आफ्नो निकायबाट समाधान हुने विषय हो। तर त्यसको लागि त राइट इन्टेन्सन चाहिँदो रहेछ। त्यसको लागि त नितान्त नागरिकलाई म सेवा दिन्छु, उसको समस्याको समाधान गर्छु भन्ने सोच चाहिँदो रहेछ, जसमा आज सरकार गठन भएको 3 महिना 4 महिनामा नै माननीय मन्त्री प्रतिभा रावलले 4वटा जिल्लामा सुकुम्बासीको समस्या हल गर्दै लाल पूर्जा वितरणको काम अगाडि बढाउनु भएको छ। म त्यसको लागि मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। पहिला पहिला पटक पटक विभिन्न आयोग गठन हुने, आफू निकट व्यक्तिहरू ती आयोगमा नियुक्ति हुने, तर अहिले सरकारले नयाँ राजनीतिक संरचना नहुने गरी जिल्ला सरकारी निकाय मार्फत अगाडि बढाएको छ। मलाई लाग्छ म आफै आफ्नो निर्वाचन क्षेत्र जिल्ला भूगोलमा घुम्दै गर्दाखेरि पनि धेरै व्यक्तिहरूको समस्या नै यही छ, लाल पूर्जा हामी कहिले पाउँछौँ, हामीलाई केही पनि चाहिँदैन भनेर यो कुराहरू बारम्बार गर्दै जाँदा, वार्डमा, नगरमा, सिडिओ कार्यालय चारैतिर बुझ्दै जाँदा यो स्थानीय तहबाट नै सहयोग नआएको हो कि भन्ने पनि मलाई भावहरू आइरहेको छ। हामी सदनमा बस्छौँ, हामी जस्ता भर्खरका युवा तपाईँहरूलाई देखेर राजनीतिमा आउने इच्छा जाहेर गरेका युवाहरूले तपाईँहरूलाई हेर्छौँ, तपाईँहरूलाई देखेर तपाईँहरूकै आदर्श फलो गरेर यहाँसम्म आइपुगेका छौँ। तपाईँहरू बस्नुहुन्छ, सरकारलाई सही विषय हो भने हामी सहयोग गर्छौँ है, हामी सरकारको साथमा उभिन्छौँ है भनेर भन्नुहुन्छ, तर साँच्चै नै तपाईँहरूले बोलेका कुराहरू व्यवहारमा लागू भएका छन् त? स्थानीय तहमा कसको सरकार छ, वार्ड कसको छ, नगर कसको छ, प्रदेश कसको छ, यसमा किन चाहिँ सहयोग भइराखेको छैन? कि यो सधैँ एजेन्डा बनाएर बारम्बार नागरिकलाई चाहिँ भ्रममा राख्ने अनि अर्को चुनावको लागि पनि यसलाई एजेन्डा बनाउने अथवा स्थानीय निर्वाचन नजिक आउँदैछ भन्ने विषय महत्त्वमा हामीले लिएको हो कि? यो विषयमा पनि हामीले सोच्नुपर्ने मैले एकदमै जरुरी सोच्छु। यसमा क्रेडिट कसले लिने, कम्पिटिसन कसको भन्दा पनि व्यक्तिगत रूपमा नागरिकले उसको समस्या सावधान हुनु पर्यो। र एउटा इक्जाम्पल, अस्ति भर्खरै सुनसरीको घटनामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले पहल गर्नुभयो, प्रतिपक्षदेखि लिएर विपक्षीका धेरै राजनीतिक दलका नेताहरूले त्यसलाई सहयोग गर्नुभयो र हामी एउटा निष्कर्षमा आएर आज समस्याको समाधान भएको छ। यो समस्यालाई पनि हामीले आफ्नो व्यक्तिगत राजनीतिक एजेन्डा नबनाएर हामी सबै एकजुट भएर नागरिकको लागि हामीले चाहिँ यसलाई सहज गर्नुपर्छ, यसलाई समाधानमा लिएर जानुपर्छ भन्दै म तपाईँहरू सबैलाई आग्रह गर्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।